नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई फेरि पनि यस च्यानलमा दुधे टाइम्स र म हजुरहरूको साथमा छु अमन कुमार। अहिले घडी हामी आइसकेको छौँ टोट गाउँ। तपाईँलाई जानकारी गराउन चाहन्छु, जो पुष्पा छेत्री जो रहेको थियो उहाँहरूको हत्या भएको जानकारी प्राप्त पाएपछि हामी समस्त मिडियाकर्मीहरू आज टोट गाउँमा आएका छौँ र हामी पुष्पा छेत्री जो रहेको थियो 7 नोभेम्बरको दिन उहाँको हत्या भएको जानकारी तपाईँहरूलाई ज्ञात भइसकेको होला र जो हत्या गर्ने जो व्यक्ति रहेको थियो उहाँलाई के कस्तो कानुनी कारवाही भइराखेको छ, उहाँलाई के कस्तो धारा लागिएको छ भन्ने कुरा लिएर तपाईँहरूको समक्षमा हामी आएका छौँ। र हामी अहिले टोट गाउँमा आएको छौँ। जो पुष्पा छेत्री जो रहेको थियो उहाँको मृत्यु भइसकेको छ, उहाँको हत्या भइसकेको छ र त्यही विषयमा जो पुष्पा छेत्री रहेको थियो उहाँको आमा बाबाहरूसँग कुरा गर्नेछौँ। र मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर आज धेरै मानिसहरू यहाँ आएको छ। उहाँ पुष्पा छेत्रीको घरमा आएको छ, के कस्तो कुराहरू भइराखिएको छ तपाईँहरूको साझमा हामी राख्ने प्रयास गर्छौँ। 7 नोभेम्बरको दिन तपाईँलाई जानकारी गराउन चाहन्छु। 7 नोभेम्बरको दिन सिलगढी भानुनगरमा भएको पुष्पा छेत्रीको हत्या विषयमा तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। अहिले घडी तपाईँ हेर्दै गर्नुहोला दुधे टाइम्स च्यानल, पल पलको अपडेट हामी टोट गाउँबाट लिएर आउनेछौँ। र दर्शक पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, जुन यो तपाईँले घर देखिरहनु भएको छ यो घर पुष्पा छेत्रीको घर रहेको छ। टिस्टाले उहाँको घरसँगै लग्दाखेरि अहिले उहाँ अर्को जग्गा सिफ्ट भएको छ भन्ने कुरा तपाईँहरू समक्षमा लिएर आइरहेको छ। यो एउटा टिनले बारिकन उहाँ पुष्पा छेत्रीको फ्यामिलीहरू बसोबास गरिरहेको छ।
हामीसँग चाहिँ यति बेला पुष्पाको बाबा हुनुहुन्छ तपाईँ है, उहाँ चाहिँ आमा।
हजुर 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 हजुर।
तपाईँको नाम के हो?
खड्कबहादुर छेत्री।
खड्कबहादुर छेत्री। आमाको?
आमाको राधिका छेत्री।
राधिका छेत्री है। भर्खरै तपाईँहरूले आफ्नो छोरी गुमाउनु भएको छ है, 15 दिन पनि बितिसक्यो।
हजुर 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 हजुर
हामीले थाहा पायौँ भक्तिनगर थानाबाट 3 जनालाई आरोपीहरूलाई पनि पक्राउ गरिसकेको छ है।
हजुर
तपाईँहरू के चाहनुहुन्छ, सरकारबाट कस्तो प्रकारको न्याय चाहनुहुन्छ?
हजुर। सरकारबाट हामीले यति चाहन्छौँ कि पुष्पा छेत्रीले चाँडोभन्दा चाँडो न्याय पाओस् और त्यो आरोपीलाई दण्ड मिलोस्, त्यही चाहन्छु। जल्दीमा जल्दी यति दिन बितिसक्यो, हामीले त्यो केही पनि खबर पाएका छैनौँ, हामीले त खोजिरहेका छौँ।
हजुर
जल्दीमा जल्दी सरकारबाट हामीलाई न्याय दिलाइदियोस्, त्यति नै हामी जान्दछौँ।
फाँसी हुनैपर्छ जसरी पनि। मेरो छोरीलाई जसरी मारेको छ त्यसरी त्यसको पनि फाँसी हुनैपर्छ।
जस्तो
त्यसलाई पनि तडपै तडपै फाँसी हुनुपर्छ।
बाबा, जस्तो कि हामीले देख्यौँ है, तपाईँहरू बाढी पीडित पनि हुनुहुँदो रहेछ
मेरो
हजुर हजुर हजुर
है। घर तपाईँहरूको उयोले बाढीले लगेको है, टिस्टा बाढीले लगेको।
हजुर, सबै बाढीले लगेको, हामीसँग केही छैन। हाम्रो जति राम्रो राम्रो भाँडा बर्तन बिस्तारा थियो त्यो यहाँ बाढी आएर पुष्पाको भाडा रुममै हामीले राखेका थियौँ, त्यो पनि अहिले हामीलाई केही थाहा छैन। हामीले जानकारी त्यसको पनि पाएका छैनौँ।
हजुर, तपाईँहरूले जो घरमा भएको राम्रो राम्रो कुराहरू सबै पुष्पाको रुममै थियो,
पुष्पाकै रुममा राखेका छौँ,
कागजपत्र सुनहरू सबै उहीँ छ उसकै रुम।
अहिलेसम्म पाउनु भएको छैन तपाईँहरूले?
पाएका छैनौँ।
ए, तपाईँहरूले सोध्नुभयो कि भएन पुलिसलाई, हाम्रोमा यस्तो यस्तो चिजहरू पनि थियो, त्यो कुराहरू खोइ भनेर सोध्नुभयो कि भएन?
इन्क्वायरी गर्न जाँदा पुलिसलाई त हामीहरूको घरबाट ल्याएको जति हो भाँडा बर्तन कपडा यहाँ राखेको थियो भनेर उसले सूचना त पाएको छ, लेखालेखी चाहिँ भएको छैन।
ए हजुर
सबै हामी बाढी पीडित भएर सबै घिन्न भएर बसेका थियौँ। हामी यसो एक दुईवटा कुखुरा हाँस भएर रुँगेर बसेका थियौँ। यो सबै समाप्त हुँदाखेरि पुष्पाले हामीलाई नि हेरचाह गरेर पल्लरमा काम गरेर हामीलाई पालेको थियो।
हजुर, कति वर्ष भयो पुष्पाले काम गर्नु थाल्नु भएको चाहिँ?
अढाई वर्ष भयो, अढाई वर्ष भयो त्यो घर भाडामा, त्यो भाडा घरमा बसेको, सिलगढीमै।
2.5 वर्ष भयो है। सिलगढीमै त्यहीँ नै बस्नुहुन्थ्यो फर्स्टदेखि नै।
हजुर
हजुर, तपाईँहरूसँग पुष्पाले जुन दिन हत्या भयो है पुष्पाको, यो एकदमै नराम्रो भयो होइन, हाम्रो समाजमा जुन जस्तो प्रकारले भयो, एकदमै निर्मम हत्या भयो।
हजुर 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 हजुर।
त्यो दिन तपाईँहरूसँग कुरा भएको थियो कि थिएन, बातचित गर्नुहुन्थ्यो कि हुन्थेन पुष्पाले?
7 तारिक 10 बजेसम्म हाम्रो बातचित भएको थियो। 10 बजेदेखि भोलिपल्ट 8 तारिकका दिन 3 बजे, बेलुका 3 बजेका दिन उहाँ पञ्चायत मेम्बरद्वाराबाट हामीले सुन्यौँ कि पुष्पा छैन भनेर सुन्यौँ। हामी त्यहाँ यहाँबाट भाडा लिएर गयौँ। भाडा लिएर जाँदाखेरि थानामा गयौँ। थानामा पुग्दाखेरि त्यहाँ के जति अरे मेडिकल कलेजमा लगेको रहेछ लास। लास देखाउनुहोस् भनेर मेडिकल कलेजमा जाँदाखेरि गर्दन काटिएको रहेछ। अनि त्यहीँनिर हाम्रो त निपस्य भयो, हाम्रो र त बोल्नै हामीलाई वाक्यै रोकेर गयो। वाक्यै रोकेर जाँदाखेरि पुष्पा छेत्री हो। अनि हामी थानाबाट बेलुका राति यहाँ आइपुग्यौँ र त्यो 9 तारिकका दिन बिहान हामी गएर लास ल्याएर
8 तारिक
8 तारिक 9 तारिकका दिन, 9 तारिकका दिन
8 तारिक चाहिँ भनेपछि तपाईँहरूले 8 तारिकको बिहानको राति, अब बिहानखेरि चाहिँ तपाईँहरूले जानकारी पाउनुभयो यस्तो यस्तो भयो भनेर।
जानकारी पाउनु। 8 तारिक 3 बजे हामीले जानकारी पायौँ।
रातिको 3 बजी बिहान।
हजुर। अनि भक्तिनगर थानामा गयौँ हामी।
हजुर,
थानामा गएर र लासको इन्क्वायरी गऱ्यौँ हामीले। इन्क्वायरी जाँदाखेरि उहाँ उसमा रहेछ हस्पिटलमा लास त हस्पिटलमा पुर्याएको रहेछ। हेऱ्यौँ हाम्रो पुष्पाको लास हो, हेरेको सबै घाँटी रेटिएको रहेछ।
तपाईँले हेर्नुभयो,
हामी त पग्ला भयौँ। पग्ला भएर हामी भक्तिनगर थानामा आएर अनि त्यो लास त हामीले 9 तारिकको बेलुका पो आइपुग्यो त लास त। अनि पोस्टमार्टम गर्नलाई उहाँ लगेको 9 तारिकका दिनै यहाँ ल्यायौँ हामीले लास।
पोस्टमार्टम गर्नु समय लाग्यो। हजुर, जो पुष्पाको हत्या भइसकेपछि तपाईँहरू जुन चाहिँ घरमा, जुन चाहिँ रुममा बस्नुहुन्थ्यो नि पुष्पा, त्यो ठाउँमा हेर्नु जानुभयो कि जानु भएन तपाईँहरू?
हजुर, त्यो ठाउँमा हेर्न गयौँ हामी।
जानुभयो।
त्यो घरको भाडावालाले, त्यो घरको भाडा उठाउने मालिक हो कि त्यो हामी जान्दैनौँ। त्यसले भन्यो कि पुष्पा त 4-5 महिना भयो यहाँ बसेको, यो त गोरुबथानको हो कि कहाँको भन्थ्यो, हामीलाई थाहा छैन भनौँ। त्यसले 2.5 वर्षसम्म त्यहाँ बसेको मानिसलाई त्यसले कसरी चाहिँ भन्यो, त्यसमाथि पनि हाम्रो खुब त्यसको पनि हात छ कि भनेर हामीलाई सन्देह छ। त्यसले कसरी भन्छ 2.5 वर्ष बसेको मानिसलाई 2-3 महिना बस्यो हामीले जान्दैनौँ, गोरुबथानको हो भनी त त्यो घरको मालिकनीले।
जस्तो त्यो घरमा, जुन चाहिँ घरमा बस्नुहुन्थ्यो नि, जुन चाहिँ कोठामा बस्नुहुन्थ्यो, त्यहाँ चाहिँ पुष्पाले आफ्नो डकुमेन्ट्सहरू अहिले त बस्दाखेरि आफ्नो कागजपत्र दिएर मात्रै राख्छ नि त है, दिनुभएको थियो कि थिएन?
हजुर, कागजपत्र। हजुर
किनकि हामीले पनि सुन्यौँ पहिला पुष्पा गोरुबथानको भन्ने नै भएको थियो है, सोसियल मिडियाहरूमा पनि त्यही आएको थियो।
हजुर,
तपाईँहरूले पुष्पालाई, तपाईँहरूलाई त जानकारी दिनुभएको थियो होला, उहाँले आफ्नो डकुमेन्ट्सहरू, आधार कार्डहरू भयो, दिनुभएको थियो कि थिएन त्यो घरमा?
सबै हामीहरूको समेत डकुमेन्ट लगेर त्यो घरमा राखेकी छ पुष्पाले। आमाको उसको डकुमेन्ट उहीँ राखेको छ, त्यही रुममै हुनुपर्छ, दिएको छ।
दिएको त्यो त थाहा छैन, दिएको छ अरे, दिएको छ अरे
जुन चाहिँ बस्ने बेलामा पनि दिनुभएको थियो डकुमेन्ट्स?
हजुर, दिएको छ।
अहिले है अब जस्तो प्रकारले हामीले सुन्यौँ पोस्टमार्टमको रिपोर्ट पनि तपाईँहरूले पाउनु भएको छैन, के के भएको भन्ने कुराहरू है, के चाहनुहुन्छ अब जो प्रशासन छ कस्तो प्रकारले काम गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
हजुर हजुर। प्रशासनले हामी चाहन्छौँ कि लास त भेटिदियो, पक्राइदियो। हामीले प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ कि अब यो हो त्यो चाहिँ हामीले त्यो पोस्टमार्टमको चाहिँ त्यो पाएको छैनौँ प्रशासनबाट, यो चाहिँ तरातरी पाए हामीलाई शान्ति हुन्थ्यो भन्ने चाहन्छौँ।
अब है तपाईँहरूको घरको अवस्था पनि अब नाजुकै रहेछ होइन, पुष्पा नै कमाउने, जो कमाउने नै नरहेपछि अब कसरी घर चलाउने भनेर सोच्नु भएको छ तपाईँहरू?
हजुर हजुर। हामी त त्यसमा आभारिक छौँ। तल्लै तलामा हाम्रो केही उपाय छैन। अब जसरी चल्ने भगवान्का उपरमा र प्रशासन हजुरहरूका उपरमा हामी छौँ। हाम्रो केही छैन घरमा। हामी यसरी चल्छौँ भने हामी पग्ला जस्ता बनिएका छौँ, हाम्रो केही उपाय छैन।
पुष्पा बहिनीले जुन चाहिँ काम गर्नुहुन्थ्यो त्यसबाहेक घरमा आय आर्जन गर्ने अन्य बाटोहरू पनि थियो, स्रोतहरू अन्य केही
थियो त्यो
अरू कमाउने केही तपाईँहरूको?
छ कमाउने केही?
त्यही कमाएर त्यसैले पालेकी थिए हामीलाई।
पुष्पा मात्रै हुनुहुन्थ्यो तपाईँहरूले, जसले चाहिँ तपाईँहरूलाई पालिरहनु भएको थियो।
पुष्पा मात्रै थिए। हजुर हजुर। भाइहरू सानसानै छन्, हामी यत्र परिवार छौँ। पुष्पाले हामीलाई
तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ अहिले?
8 7 8 आठजना छौँ।
8जना हुनुहुन्छ है।
हजुर, आठजनालाई पुष्पाले पालेकी थिए।
8जनालाई भनेपछि पुष्पा मात्रै कमाउने चाहिँ हुनुहुन्छ। आमा पनि हुनुहुन्छ हामीसँग है।
आमा अहिले 2 सालदेखि बिमारी छ। आमा हस्पिटल लगेर त्यस बेला पुष्पाको आमा बङ्गलोरमा थिए उहाँ,
बेङ्गलोर।
वा पुष्पा बहिनीको जुन चाहिँ यसरी अब निर्मम हत्या भयो है, अब यस हत्यामा चाहिँ अब जुन हत्या गर्ने जुन यो छ मान्छेहरू थियो त्यो आरोपीहरू चाहिँ आफ्नै ठाउँको रहेछ नि, यसबारेमा के भन्न चाहनुहुन्छ?
बङ्गलोरमा। आफ्नै ठाउँको। यस पापिष्टलाई हामीलाई पहिले केही पनि थाहा थिएन न। उता कोही कोही बेला बाटातिर आउँथ्यो, घरमा बातचित गर्थ्यो, एउटै गाउँका जस्तो बस्थ्यो। यो आरोपीलाई यस्तो रहेछ भन्ने हामीले कोही थाहा पाएको भएदेखि हामीले पहिले निरसन गरिदिन्थ्यौँ त्यसलाई त। अब यस्तो हत्या गर्यो त पुष्पा छेत्रीले न्याय पाओस्, आरोपीलाई।
फाँसी नै होस्।
जो आरोपी पक्राउ पनि गरिएको छ, जसलाई आरोप लगाइएको छ, उहाँहरू गाउँकै हुनुहुन्छ।
हजुर।
तपाईँहरू घरमा आउजाउ चाहिँ हुन्थ्यो कि हुन्थेन योभन्दा अघि?
कोही कोही बाटातिर त आउजाउ गर्नु, घरमा त आउँदैन थियो त्यो, घुम्न त घुम्थ्यो, बस्तीमा घुम्थ्यो त्यो।
घरमा चाहिँ आउँथेन।
चिन्नुहुन्थ्यो उहाँहरूलाई?
अरे चिन्थ्यौँ।
तपाईँको छोरीको चाहिँ एउटा त्रिकोणीय सम्बन्धको कुरा आयो नि त यो हत्याकाण्डमा चाहिँ, होइन?
हजुर।
त्यो जुन मान्छेसित उसको अब त्यो सम्बन्ध भन्ने कुरा थियो, त्यसबारे तपाईँलाई पनि अलिकति ज्ञान थियो कि थिएन?
थाहा थिएन हामीलाई।
एउटै थिएन। हामी थियो भएदेखि पक्का हामी विचार गरिहाल्थ्यौँ। हामीले यो चाहिँ सुनेका थियौँ, जानेका थियौँ हामीले यो कुरा।
आमा बिमारी पनि हुनुहुन्छ भनिरहनु भएको छ है, के बिमारी हुनुहुन्छ तपाईँ चाहिँ?
म बेङ्गलोर हार्टको बिमारी।
हार्टको बिमार छ।
त्यही दिन मेरो अपरेसन थियो। अब यहाँ यस्तो भएछ, सबै भिडियो देखाएपछि डाक्टरले अपरेसन गर्नु सकेन मलाई। 15 दिनको डेट राखेर पठाएको।
तपाईँ बेङ्गलोरमै हुनुहुन्थ्यो त्यति बेला?
बेङ्गलोरमा थिएँ म, साईबाबा हस्पिटलमा म भर्ती भएको थिएँ, 3 दिन भएको
ए हजुर। आमा हुनुहुन्छ है, आफ्नो छोरीलाई जन्माएर हुर्काएर त्यत्रो बनाउनु भयो, यति बेला आएर छोरीको एउटा प्राकृतिक मृत्यु पनि भएन, यति निर्मम हत्या भयो है। आमा के चाहनुहुन्छ तपाईँले, कस्तो प्रकारको न्याय हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
थियो। मलाई त जस्तो मेरी छोरीलाई तडपाई तडपाई मार्छ त्यस्तै मार्नुपर्छ। मेरो लागि त मेरी छोरीले न्याय पाउनै पर्छ, त्यसलाई पनि फाँसी हुनैपर्छ। जहाँ जाने म तयारी छु, मेरो छोरीको लागि ज्यान दिन तयारी छु म। जहाँ भए पनि म जान्छु। मेरो छोरीले न्याय पाउनैपर्छ, त्यसलाई फाँसी चाहिँ हुनैपर्छ मेरो लागि। म बेसी बोल्न पनि सक्दिनँ, पुरा मलाई छाती दुख्छ।
हुन्छ।
समग्र जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो लागि धन्यवाद, तपाईँहरूले यति गरिदिनु भएकोमा। म बेसी सक्दिनँ पनि बोल्न। नमस्ते।
सबै जनताहरूलाई म धन्यवाद टक्र्याउन चाहन्छौँ हामी।